झण्डै 9 महिनादेखि सत्ता राजनीतिको खेलबाट पर धकेलिएका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव फेरि राष्ट्रिय राजनीतिको निर्णायक शक्तिमा पुगेका छन्। सरकारले ल्याएको अध्यादेश प्रतिनिधि सभाबाट पास हुने भए पनि राष्ट्रिय सभाबाट पास गर्न सत्तारूढ दलसँग बहुमत नपुग्दा त्यसमा उपेन्द्र यादव निर्णायक बनेका हुन्। संसद अधिवेशन बन्द भएको बेला सरकारले ल्याएको अध्यादेश गत माघ 18 गते एकैपटक प्रतिनिधि सभा र राष्ट्रिय सभामा दर्ता भएका छन्। आगामी माघ 24 गते दुवै सदनमा सो प्रस्ताव निर्णयार्थ पेश हुँदैछन्। माओवादी केन्द्र सहितका अन्य 7 राजनीतिक दल गरी 80 जना सांसदले सरकारले ल्याएको अध्यादेशलाई अस्वीकार गर्ने निर्णय गरिसकेका छन्। तर काङ्ग्रेस, एमाले लगायतका सत्तारूढ दलहरूले अध्यादेशलाई समर्थन गर्ने निर्णय गरेका छन्। प्रतिनिधि सभाबाट सरकारले सहज रूपमा अध्यादेश पास गर्न सक्छ, तर राष्ट्रिय सभामा सत्तारूढ दलको बहुमत नहुँदा उक्त अध्यादेश पास हुन कठिन देखिएको छ। राष्ट्रिय सभामा एमाले काङ्ग्रेसको गठबन्धन अल्पमतमा छ। 59 सदस्यीय राष्ट्रिय सभामा काङ्ग्रेसका 16, एमालेका 11 र लोकतान्त्रिक समाजवादी पार्टीका 1 गरी 28 जना सांसद छन्। यो संख्या बहुमत होइन। राष्ट्रिय सभामा बहुमत पुग्न 30 जना सांसद चाहिन्छ। राष्ट्रिय सभामा विपक्षी दलहरूको संख्या पनि सत्तारूढ दलहरूकै हाराहारीमा छ। माओवादी केन्द्रका 17, एकीकृत समाजवादीका 8 र राष्ट्रिय जनमोर्चाका 1 गरेर 26 सांसद छन्। केपी ओली नेतृत्वको सरकारलाई समर्थन दिएको तर सरकारमा सहभागी नभएको जसपा नेपालका राष्ट्रिय सभामा 3 जना सांसद छन्। सरकारलाई पनि राष्ट्रिय सभामा बहुमत पुर्याउन 2 जना सांसदको आवश्यकता परेको छ। त्यो संख्या उपेन्द्र यादवसँग छ।
हामीले यसको बदला यो ल्यो भने होइन, मुलुकको हितमा छ हामी सपोर्ट गर्छौँ। मुलुकको अहित हुने कुनै ठाउँ छ भने जनताको र मुलुकको अहित हुने ठाउँमा यो मिलाएर ल्याऊ भन्छौँ। अब ती कुराहरू फोनबाट गरिने कुरा हुन् र झगडा गर्ने होइन नि। मैले भनेको हामी त क्रिएटिभ मान्छे, क्रिएटिभली त्यसलाई देश जनताको हितमा कसरी लैजाने, जान्छ भने साथ दिने, जाँदैन भने नदिने।
संविधान अनुसार प्रतिनिधि सभाबाट पास भएको अध्यादेश राष्ट्रिय सभाबाट समेत पारित गर्नुपर्ने व्यवस्था छ। प्रतिनिधि सभाबाट पास भएको अध्यादेशलाई राष्ट्रिय सभाले अस्वीकार गरेमा उक्त अध्यादेश स्वतः निष्क्रिय हुने संवैधानिक व्यवस्था छ। त्यसैले सरकारलाई उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई फकाउन दबाब बढेको छ। राष्ट्रिय सभामा अल्पमतमा परेपछि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उपेन्द्र यादवलाई सँगै बसेर फोन गरेका थिए। ओली देउवाले फोन गरेको समयमा उपेन्द्र यादव पार्टीको बैठकमा थिए। बैठक चल्दै गर्दा देउवा ओलीले अध्यादेशमा सहयोग गरिदिन आग्रह गरेपछि उपेन्द्र यादवले अध्यादेश अध्ययन गर्न तत्काल समिति गठन गरेका छन्। तर चुरो कुरो भने सत्ता बार्गेनिङ नै हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले जसपा नेपाल विभाजन गरेको र आफू सत्ताबाट बाहिरिएको भन्दै उपेन्द्र यादवले यसै अवसरमा आफ्नो शक्ति फर्काउन खोजेका छन्। उपेन्द्र यादवले सङ्घीय सरकारमा उपप्रधानसहित दुईवटा महत्त्वपूर्ण मन्त्रालय र मध्य प्रदेशको मुख्यमन्त्री मागेका छन्। बाहिर देखाउनका लागि उपेन्द्र यादवले अध्यादेश अध्ययन कार्यदल बनाए पनि भित्र भने ओली देउवासँग सत्ताको बार्गेनिङ गरिरहेका छन्। आफ्ना माग पूरा भए सरकारलाई सहयोग गर्ने जवाब दिएका उपेन्द्र यादवले आफूलाई सत्ता बाहिर राख्न खोजे अध्यादेशको विपक्षमा मतदान गर्ने चेतावनी दिएका छन्।